सबै पहाडका ए रुकुम रोल्पा इत्यादिका बढी आउने रुकुमका, यो पहाडतिरका डाँडा काँडाका आउने, त्यति हुकाम उकाम के के भन्छ नि त्यतातिर कति आउँथे सुलीचौर।
अँ, अँ, अँ,
अब यिनीहरू बिचराहरू कमजोर, उहाँ त टिचर यस्तो सुविधा त थिएन।
अँ, अँ,
अब तिनीहरूलाई फेरि इङ्ग्लिस लिट्रेचर लिनै पर्यो।
अँ, अँ,
तिनीहरूलाई त मैले एक्स्ट्रा क्लास साँझ बसालेर पुरा बेसिक सुरुबाट गराउँथेँ, सेन्टेन्स स्ट्रक्चरहरू सबै सिकाउँथेँ। तर बडो खुसी केमा लाग्थ्यो भने मेहनत गरेर पढ्थे तिनीहरू।
अँ, अँ,
र त्यस्तो त्यो गोबरहरू पनि सोत्तरहरू पनि त्यसपछि घिउ भएर निस्केर तिनीहरू गयो।
उम्,
अस्ति एउटा हुकाम थियो, त्यसको नाम म बिर्सेँ। मैले जिन्दगीमा पहिलोचोटि के एउटा जरा हो कि बिरुवा हो कि त्यो किरा हो भनेर त्यो हुन्छ नि एउटा प्रसिद्ध यार्सा, मलाई सबभन्दा पहिले देखाएको पनि त्यसैले हो।
यार अँ, उम्,
त्यो अहिले फेरि त्यो त्यहीँ टिचर भएर रहेछ आफ्नै उसमा गाउँमा, टिचर भएर आएर सर हामीले 10+2 खोल्यौँ, त्यहाँ लिट्रेचर पढाउनु परेछ, अहिले भन्दा नोट दिनु त असाध्यै काम लाग्थ्यो, त्यस बेलामा राखेनौँ, फालियो, छ कि छैन भने लैजा बड्डाया भनेर मैले त्यो नोट्सहरू त्यो राखेको थिएँ।
ओके, ए, अँ, उम्, अँ, उम्, नोट्सहरू फाल्नु भएको छ।
अहिलेसम्म मैले फालेको छैन त्यो नोट्सहरू, त्यो कपी राखेको छु, किनभने यस्तै चेलाहरू आएर चाहियो भने त्यहाँ फोटोकपी गरेर त्यो पढाउँथेँ।
ए, अँ, अँ,
एउटाले कालीकोटमा लिएर गएको छ, अन्त सल्यान रल्यानका सबै आउँथे, शिक्षक भइसकेका, पढाउनु पऱ्यो, ल लैजाऊ बट्टा भनेर भन्थे।
अँ, उम्, उम्,
अनि त्यो पहाडको केटाहरू असाध्यै मेहनती।
उम्,
पछि यहीँ बिए पढ्दाखेरि पनि थिए यता यो नुवा गाउँ भन्थे, के के गाउँहरू भनेर रोल्पा रुकुमका विद्यार्थी, एउटा त खुब राम्रो आर्टिस्ट पनि थियो,
अँ, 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 अँ,
अहिले टिचर छ कि के पो छ त्यो सुन्थेको।
ए, ए,
अनि मैले फेरि त्यो आर्ट उसको देखेर, अब उसको त रफ आर्ट, उसले मेरो चित्र त्यसै मेमोरी पावर बनाएर निकै राम्रो गराएको थियो।
अँ,
कता पो मैले राखेको छु त्यो पेन्सिलको ड्रइङ थियो क्या।
ए, अँ, अँ,
मैले हे तेरो तँलाई इन्ट्रेस्ट रहेछ यसमा त बेसिक ट्रेनिङै छ, लिएको छैन भने फेरि म लखनऊ गएको बेलामा त्यहाँदेखि त्यो आर्टको ड्रइङको किताबहरू, त्यसमा त्यो स्केचहरू बनाउन त्यो सिकाउने क्या, सिनरी भयो, मान्छेलाई कसरी बनाउने प्रपर, किन मान्छे ड्रइङ गर्दाखेरि त त्यो स्केल अनुसारले बनाउनु पर्छ नि, प्रोपोर्सन अनुसारले, त्यो सबै त्यो लिएर आएर ल यसबाट त्यो सिकेर गर भनेर मैले दिएको थिएँ कि त्यसलाई।
उम्, उम्, ए, किताबहरूलाई अँ, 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 ए, तपाईँलाई जस्तो 27 सालदेखि अहिलेसम्म गन्यो भने त हजारौँ भनौँ न विद्यार्थीहरू, सयौँ विद्यार्थीहरू चाहिँ पढाउनु भयो नि।
हो
त्यो तपाईँको दुई तिनवटा मान्छेहरू चाहिँ मलाई याद आउँछ। जस्तो एउटा चाहिँ तपाईँले पढाएका केही विद्यार्थीहरू चाहिँ अहिले पनि म कुनै पनि ठाउँमा चाहिँ चिन्न सक्छु भन्नुहुन्छ नि। जस्तो मसँग एउटा ऊ खालको टिपिकल सरको चाहिँ ऊ छ नि, त्यस्तो केही इन्सिडेन्ट छ तपाईँले पढाएको कुनै विद्यार्थी भेट्दाखेरिको एकदमै अनौठो खालको इन्सिडेन्ट, कुनै कुनै त्यस्तो घटना छ? जस्तो तपाईँ त हरेक अफिसमा जाँदाखेरि पनि एउटा न एउटा भेटिन्छ होला कहीँ न कहीँ, होइन?
भेटिन्छ असाध्यै, यही मजेदार यो शिक्षक भएको आनन्दै छ।
पुलिसमा कुनै जग्गा होइन, अनि बसमा कतै पब्लिक भेहिकलमा चढ्नुभयो भने कोही न कोही भेटिन्छ होला। कुनै त्यस्तो इन्सिडेन्ट छ रमाइलो या कुनै अविस्मरणीय त्यस्तो खालको?
हो रमाइलो के भने यो पिर लाग्दो जस्तो राम्रो राम्रो विद्यार्थीहरूले गरिरहेछन्, असाध्यै खुसी लाग्छ है।
अँ,
अब जस्तो गयो कतै एलडिओ भएर बसेको हुन्छन्, कहीँ जिल्ला शिक्षा अधिकारी बसेको हुन्छ, त्योलाई हेर्दाखेरि कोही डाइरेक्टर शिक्षाको त्यो बसेको हुन्छन्, त्यो खुसी लाग्छ।
अँ,
तर एकचोटि म जाँदाखेरि आफ्नै गाउँ जाँदाखेरि मेरो उतैको विद्यार्थी हो बाहुन, त्यो बिहानैदेखि फिटान भएर हिँड्यो।
उम्,
शिक्षक फेरि त्यहाँ स्कुलमा शिक्षक थियो।
अँ,
म गएको बेलामा ठ्याक्कै त्यो हाम्रो एउटा दिनेश भनेर ऊ छ नि, अहिले त माओवादीमा भएको व्यापारी हो, पर्से पर्से पनि त्यसलाई भन्थे, पछि अन्डरग्राउन्ड भएको थियो, किनभने त्यो कम्ब्याट ड्रेसहरू उसलाई बेच्यो भनेर माओवादी भनेर होइन, टुन्टेवालाई टुन्टेको सँग अर्को पर्से भनेर थियो, त्यसको दाइ थियो त्यहाँ असही भएर त्यहीँ गएको थियो।
होला। टुन्टेवाला क्या? ए ए ए, हजुर हजुर। उम्,
त्यो म गाउँमा सबैलाई भेट्न जान्छु के अरे, त्यही गएको बेलामा उसले बोला ओहो गुरुङ सर भनेर बोलाएर म त्यही थाना बसेर गफ गर्दै थिएँ, त्यतिमा त्यो आयो।
अँ, अँ, उम्।